मतदानको प्रक्रिया सुरु भएपछि पनि हामीलाई 2 दिन समय लाग्यो। खास गरी हाम्रो 80वटा मेसिनहरूमा मतदान गर्नुपर्ने र एउटा मेसिनमा एकजनाले मतदान गर्दाखेरि कम्तीमा पनि 40 मिनट, 1 घन्टा, सवा घन्टासम्म पनि समय लाग्ने एउटा परिस्थिति रह्यो। त्यसले गर्दाखेरि अलिकता लामो अवश्य पनि भयो। यसमा मेसिनहरूको सङ्ख्या थप्न सक्नुपर्ने, यसलाई अझ छिटो छरितो बनाउने के गर्न सकिन्छ भन्ने विषयमा यस्ता ठुला कार्यक्रमहरूको बारेमा आयोजना गर्दाखेरि सोचनीय विषय हामीसँग रह्यो। हामी प्राविधिक रूपले अझै एकदम छिटो छरितो र सम्पूर्ण रूपले सम्पन्न भएका छैनौँ। हामीसँग त्यो पूर्वाधारको विकास भइसकेको छैन भन्ने कुरा यसबाट बताउँछ। अवश्य पनि हामीले एकातिर प्रविधिको प्रयोग गऱ्यौँ भनेर खुसी व्यक्त गरिरहेका छौँ, तर अब हिजो बिहान 9 बजे सुरु गरेर अहिले आज चाहिँ 7 बजे बल्ल हामीले यो सम्पन्न गऱ्यौँ भनेपछि प्रविधिको प्रयोगमा पनि हाम्रो चुस्तता, हाम्रो गुणस्तरीयता अथवा त्यसलाई छिटो छरितो बनाउनेमा हामीले धेरै कुरा विकास गर्न पर्ने आवश्यकता अझै बाँकी रह्यो। दिनमा गर्न सकिन्थ्यो, तर के भयो भन्दाखेरि मतदान यो भोटिङ मेसिनमा सुरु गरिसकेपछि बिचमा बन्द गर्न नमिल्ने, त्यसो भएपछि हामी रातभरि यो चिसोमा तपाईँले भने जस्तै कठ्याङ्ग्रोमा उभिनुपर्ने, चिसोमा बस्नुपर्ने, त्यसले चाहिँ अनेकन स्वास्थ्यमा पनि यसका समस्याहरू पर्ने, यो अप्ठ्यारो त अवश्य पनि भयो। तर पनि नेकपा एमालेका अनुशासित कार्यकर्ताहरूले यो महाधिवेशनलाई एउटा अनुशासितपूर्वक सम्पन्न गर्नुपर्छ भनेर यो चिसो, कठ्याङ्ग्रो, अप्ठ्यारो यो सबै कुरा सहेर हामीले यसलाई विधिवत रूपले सम्पन्न गरेका छौँ।